लकडाउन भइसकेपछि त्यसको 10 गते रातिबाट चाहिँ लकडाउनको घोषणा भयो। 14 गते विपद व्यवस्थापन समितिको बैठक बस्यो र हामीले त्यसै दिन इँटा व्यवसायीहरूलाई, साथीहरूलाई चाहिँ हामी सबै भट्टाका इँटा व्यवसायीहरूलाई हाम्रा नगर प्रहरी मार्फतबाट हामीले चिठी पत्राचारै गरेका छौँ नगरपालिका कार्यपालिकाको निर्णयसहित। उहाँहरूलाई चाहिँ आफ्नो भट्टाका मजदुरहरूलाई बाहिर निक्लिन नदिने, लकडाउनको पूर्ण पालना गराउने, खाद्य सामग्रीहरू तपाईँहरूले आफ्नो उद्योग चाहिँ भित्रै इँटा उद्योगभित्रै चाहिँ लिएर आएर वितरण गर्नुपर्ने, बाहिर बजारमा किन्न पठाउन नपाउने र यदि त्यहाँभित्रका बिरामीहरू चाहिँ भट्टाका मजदुरहरू बिरामी भयो भने हाम्रो नजिकको स्वास्थ्य केन्द्रमा जानकारी गराउने र हाम्रा स्वास्थ्य कर्मीहरू त्यहीँ गएर जाँचेर चाहिँ उहाँहरूलाई बाहिर रिफर गर्नुपर्ने भने गर्ने, सामान्य औषधि भए हाम्रो त्यहीँबाट गएर दिने। त्यस कारणले आज हाम्रो सबभन्दा ठुलो समस्या चाहिँ स्वास्थ्य केन्द्रमा भएको छ इँटाका मजदुरहरूको कारणले। उहाँहरू एकदमै हुल धेरै मान्छेहरू बस्नुभएको छ। त्यो मजदुरहरू चाहिँ धेरैजना एकै ठाउँमा भएको नाताले उहाँहरूलाई चाहिँ हामीले कहिलेकाहीँ चाहिँ 20-30 जनै मान्छे पनि लर्कन लाएर चाहिँ स्वास्थ्य केन्द्रमा गइदिने, अनि कहिले खाली जस्तो हुने, त्यो भावनाले हाम्रो औषधि व्यवस्थापनमा नै हामीलाई धेरै गाह्रो भएको हुनाले हामीले औषधिहरू त्यस्ता स्वास्थ्य केन्द्रमा स्टक राख्ने र उहाँहरूको चाहिँ उपचार चाहिँ हामी त्यहीँ लगेर गराउने भनेर हामीले पत्राचार गरेका छौँ र त्यही किसिमले उहाँहरूले अब पालना गर्नुभएको छ भन्ने मेरो बुझाइ छ। अब कतिपय मजदुरहरूले अहिले पनि हामीलाई फोन गरिरहनु भएको छ। अब हामीले चाहिँ ती मजदुरहरूलाई तपाईँहरूको भट्टा मालिकसँग सम्पर्क गर्नुहोस्, हामीले उहाँहरूलाई जानकारी गराएका छौँ। अहिले तपाईँहरूको लकडाउन भएको 12-15 दिनमै त्यस्तो महामारी आइसक्ने बेला तपाईँहरूको भएको छैन, किन तपाईँहरू मजदुर, तपाईँहरू त्यहाँ केही काम गरेर केही दुई पैसा कमाउन आउनुभएको मजदुरहरू हुनुहुन्छ। पहिलो चरणमा हामी यहाँ त्यति पनि नभएका निम्न आयस्तर भएका बिहान बेलुका मात्रै काम गरेर खाने खालका मजदुरहरू नगरका अन्य मजदुरहरूलाई हामी हेरिरहेका छौँ। अब तपाईँहरू उद्योगभित्र कल कारखानाभित्र काम गर्ने मजदुरहरूलाई चाहिँ केन्द्र सरकारले पनि आफ्नो उद्योगका मजदुरहरूलाई व्यवस्थापन गर्ने भनेर परिपत्र भएको नाताले अहिलेलाई तपाईँहरू त्यहाँ गर्नुहोस् भनेर हामीले भट्टा मालिकलाई पनि पत्राचार गऱ्यौँ र मजदुरहरूलाई पनि हामीलाई आउने फोन गर्ने मजदुरहरूलाई तपाईँहरू त्यसरी गर्नुहोस् भनेका छौँ। अब यति हुँदाहुँदै पनि हामीलाई व्यापक फोनहरू आइरहेको छ, विभिन्न अन्यत्र नगरपालिकाहरूबाट धेरै ठाउँबाट हामीलाई फोन आइरहेको छ। हाम्रा मजदुरहरू छन् त्यहाँ, तपाईँकोमा खान पाएन भन्छन् भन्ने खालको कुरा आएको छ। यसको लागि हामीले आज मात्रै पनि हामी बैठक बस्यौँ। आज मैले अब तपाईँहरूले या मिडिया, तपाईँहरूको मिडियाले मसँग कुरा गरिरहँदा अब हामी एकछिनपछि हामी भट्टाका मालिकहरूलाई, भट्टा सङ्घलाई, हाम्रो जिल्लाको चाहिँ सङ्घको चाहिँ प्रतिनिधिलाई पनि हामीले आजलाई बोलाएका छौँ र उहाँहरूसँग हामी बसेर यो विषयमा गम्भीर छलफल गर्छौँ र मलाई लाग्छ भट्टाका मजदुरहरू भोकै बस्नुपर्ने अवस्था धुनीबेसीमा आउँदैन। त्यो हामी उद्योगी र हामीहरू बिचमा समन्वय हुन्छ, सहकार्य हुन्छ र उहाँहरूलाई खानपानको व्यवस्थापनमा कसरी लाने भनेर हामी यो विषयमा गम्भीर छलफल गर्दैछौँ र निर्णय गर्छौँ। हामी यो विषयमा मलाई लाग्छ मजदुरहरूले भोकै पर्ने अवस्था आउँदैन।
उद्योगीहरूलाई चाहिँ के भन्नुहुन्छ त? जो कामदार ल्याएर काम गरिरहेछ उनीहरूले अहिले लकडाउनको समयमा पनि काम गरिरहेको छ र सुनिन्छ उनीहरूलाई आवश्यक पर्ने दैनिक आवश्यक उपभोग्य खाद्य वस्तुहरू पनि पर्याप्त मात्रामा दिँदैन भन्ने कुरा छ।
अब हामी उहाँ उद्योगीहरूलाई म यो मिडिया मार्फतबाट अनुरोध गर्न चाहन्छु, तपाईँहरूले काम लगाउनु भएको छ, अब तपाईँहरूको उद्योगका मजदुरले खान पाएनन् भन्नु भनेको त्यो तपाईँहरूको चाहिँ एउटा निर्यता, तपाईँहरूको अव्यवहारिकता, तपाईँहरूको मानवीय हिसाबले एउटा गम्भीर प्रश्न हो यो।
त्यस्ता उद्योगीहरूलाई के भन्नुहुन्छ?
त्यस कारणले यो म उद्योगी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यो व्यवस्थापन तपाईँहरूले नै गर्नुपर्छ। किन हामीले लेखेका छौँ उद्योगलाई चाहिँ मजदुरहरूलाई बाहिर आउन नदिनुहोस्, काम नलगाउनुहोस् भनेर भनेका थियौँ। अहिले केन्द्र सरकारले आफ्ना उद्योगभित्रका कल कारखानाहरू चलाउनलाई चाहिँ चलाउन दिने र त्यो व्यवस्थापन उद्योगीले गर्ने भनिसकेपछि हामीले उहाँहरूलाई रोक्नुहोस् भनेका छैनौँ। र कतिपय भट्टाका साथीहरूले चाहिँ हामीले काम रोक्यौँ, हामीले काम गराएका छैनौँ, उहाँहरूले लानी लगिसक्नुभयो, अब हामी दिन सक्ने अवस्थामा छैनौँ भन्ने खालका उत्तरहरू पनि दिनुभएको छ। र उत्तर जे जे आए पनि एउटा उद्योग मालिकले उहाँहरूलाई चाहिँ 6 महिनाको लागि कन्ट्याक्ट गरेर लिएर आएको छ। उहाँहरूलाई वैशाख जेठसम्म उहाँहरूले काम लगाउने, त्यसपछि बर्खा लागेपछि भट्टा बन्द भएपछि उहाँहरूले पाउने पारिश्रमिक दिएर बिदाई गर्ने एउटा भट्टाको चलन पनि चलन चल्तीमा पनि रहेको हुनाले अहिले त्यो अवस्था पनि होइन। अहिले निरन्तर काम गरिरहेका मजदुरहरू 81 लकडाउन भयो, 81 एउटा कोरोनाको एउटा भाइरसको यो सम्भावना त कसैले चाहेर जानेर बुझेर यो समयमा आउँछ भन्ने थाहा भएको कुरा भएन, यो त एउटा दैविक प्रकोपै हो। यस्तो बेलामा यो भइरहँदा आज 8-10 दिनदेखिबाटै मजदुरहरूले म भोकै पर्ने भएँ भनेर यो हाहाकार गाउनुपर्ने अवस्था ल्याउनु हुँदैन। म उद्योगी साथीहरूलाई यसको व्यवस्थापन तत्कालै गर्नको लागि अनुरोध गर्न चाहन्छु। यदि उहाँहरूले गर्नु भएन भने कानुन अनुसार उहाँहरूले आफू सहभागी हुनुपर्ने, त्यसमा चाहिँ भागीदार हुनुपर्ने कुरा पनि म यो मिडिया मार्फतबाट जानकारी गराउन चाहन्छु।
अहिले धुनीबेसी नगरपालिकामा कति छ इँटा भट्टामा कामदारहरू कति छ होला?
धुनीबेसी नगरपालिकाभित्र 27वटा इँटा भट्टा चालु अवस्थामा छन्। त्यो 27वटा मध्ये एभरेजमा कुनैमा 350, कुनैमा 250देखि एभरेजमा 300 जनाको रेसियोमा मजदुरहरू छन्। र अहिले यो 2 दिनको समयमा हामीले धेरै मजदुरहरूले बाहिर जान चाहनुभयो। भट्टावाला साथीहरूलाई पनि तपाईँहरू व्यवस्थापन गर्नुहोस् भनियो, किनभने लकडाउन हुने बित्तिकै चाहिँ अब यी मजदुरहरू त बजार बजार जाने भए, काम नभएपछि कल कारखाना रोक्ने कुरा भयो सरकारको, त्यो भइसकेपछि तपाईँहरूले व्यवस्थापन गर्नुहोस् भन्दा केही समय टाइम लाग्दा हामीले जम्मा 2 दिन मात्रै मान्छेहरू पठाउन सफल भयौँ। जुन त्यो 2 दिनको समयमा चाहिँ 2500-2600 जना जति मान्छेहरू जानुभयो र अब 6000 जति मान्छे मेरो हिसाबमा, किनभने भट्टा व्यवसायी साथीहरूले हामीलाई एक्ज्याक्ट डाटा हामीले पटक पटक माग्यौँ, उहाँहरूले दिनुभएको पनि छैन। कुनै कुनै भट्टा व्यवसायी बाहेक धेरैले दिनु भएन। एक्ज्याक्ट डाटा हामीले पाएका छैनौँ, नपाए हुनाले हामीले भन्न गाह्रो छ। हामीले पटक पटक हामीले नसकेर हामीले मात्रै माग्दा उहाँहरूले नदिइसकेपछि हामीले स्थानीय प्रहरीलाई पनि लगायौँ। इन्सपेक्टर साहबले आफैले पत्राचार पनि गर्नुभयो भट्टाहरूमा, तपाईँहरूको डाटा दिनुहोस् भनेर, तर पनि उहाँहरूले दिन चाहनु भएन। अब के छ उहाँहरूको भित्र आन्तरिक समस्या। अब हामीले टाइटली जानलाई हामीसँग पनि, कारण यो नयाँ नगरपालिका सबै कर्मचारीहरू व्यवस्थापन नभइसकेको, सबै म्यानेजमेन्टलाई चाहिँ हामीले त चुस्त हिसाबले अघि बढाउने क्रममै रहेको हुनाले हामीले भट्टालाई गएर प्रेसर गरेर गर्ने अवस्थामा पनि हामी नभइसकेका हुनाले हाम्रा अङ्गहरू हामीले परिचालन गऱ्यौँ र पनि हामीलाई त्यहाँको एक्ज्याक्ट डाटा नआएको हुनाले हामीले यति नै छन् भनेर हामी एक्ज्याक्ट त भन्न सक्दैनौँ। मेरो विचारमा 6000देखि 6500 मजदुर भट्टाका छन्। त्यसभन्दा बाहेक पनि अर्को मजदुरहरूको समस्या छ हामी कहाँ, जस्तो सडक चाहिँ बनाउने क्रममा ठेकदारहरूले लिएर आएका छन् मजदुरहरू, ती कहाँ बाहिरका छन्। अब ती बाहिरका मजदुरहरू छन्। अब ठेकदार साहबहरूको समस्या चाहिँ के रहेछ भने आफूलाई चाहिँदा फोन खोलेर गर्ने, अनि उहाँहरूले चाहिँ म अफ गरेर भइदिने र अर्को छुट्टै सेपरेट नम्बर चलाइदिने। अब हामीले खोज्दा पनि ठेकदार भेट्न सकेका छैनौँ। जो ठेकदारले चाहिँ कन्ट्याक्ट गरेर लिएर आएका छन् उनीहरूले पाउने पारिश्रमिक पनि पाएका छैनन्। अब हामी भोकै भयौँ भनेर ती मजदुर पनि हामी कहाँ आउने लहर छ।
कति छन्?
अब त्यस्ता मजदुरहरू पनि हामी कहाँ लगभग मेरो विचारमा 2000 जति मजदुर सबै क्षेत्रका, जस्तो घर बनाउन भनेर आएका मजदुरहरू छन् रेगुलर। आज एउटा ठेकदारको एउटा घर बनाउँदा एउटामा काम गर्यो, सिकर्मी छन्, डकर्मी छन्, मिस्त्री छन्, लेबर छन्, र अर्कोको घर बनाउँदा फेरि अर्को ठेकदारसँग काम गर्ने उनीहरू स्थायी ठेकदार पनि छैन, उनीहरू लामो समयदेखि यहीँ नगरपालिकामा काम पनि गरिरहेछन्। तर अब आज कुन ठेकदारलाई भन्न जाने भन्ने अवस्थामा उनीहरू पनि छन्। र अर्को खानेपानीको पनि यस्तै छ। अब यो खानेपानीको फेरि सिमेन्ट ट्याङ्की बनाउनलाई चाहिँ सबै मिस्त्रीहरूले जान्दो रहन्छ, त्यसको लागि विशेष मिस्त्रीहरू सबै बाहिरका छन्। हामी कहाँ धेरैवटा खानेपानीहरू, यो चाहिँ पानीको अति अभाव भएको नगरपालिका हो। हामीले 8वटा 9वटा त डिप बोरिङ गरेका छौँ। ती डिप बोरिङ गरिसकेपछि ट्याङ्की बनाउने मजदुरहरू पनि हामीसँग थुप्रै छन् र हामीले नगरपालिकाका दक्ष मिस्त्री नहुनाले बाहिरबाट ल्याएका छौँ। अब ती मजदुरहरू उपभोक्ता मार्फतबाट काम गरिरहेका छन्। आज एउटा वडा गर्यो त्यो सिद्धिन्छ, अर्को वडामा गएर गरेका छन्। अब ती उपभोक्ता मार्फतबाट काम गरेका मजदुर छन्, अब तिनलाई कसको जिम्मा लाउने, त्यो अब हामीले नै हेर्नुपर्ने हो कि भन्नेमा पनि छ। हामी त्यो विषयमा पनि छलफल गरेका छौँ। लगभग धुनीबेसी नगरपालिकामा धुनीबेसीभन्दा बाहिरका अन्य जिल्लाका र विशेष गरी इन्डियन समेत पनि इँटा भट्टामा काम गर्ने धेरै इन्डियन पनि छन् र इन्डियाका नागरिकसहित लगभग 10,000 जति मजदुर चाहिँ मेरो बुझाइमा, मेरो विचारमा यहाँ चाहिँ बाहिरका मान्छेहरू हुनुहुन्छ। र अहिले हामीलाई सबभन्दा गाह्रो र हामीले व्यवस्थापन गर्न गाह्रो भएको विषय भनेको यही मजदुरहरूको हो। हामी नगरवासीहरूलाई चाहिँ हामी सहजसँग सजिलोसँग उहाँहरूलाई हामीले व्यवस्थापन गर्न सक्छौँ, किन हामीसँग डाटा छ, हामीले चिनेका छौँ को वास्तविक सीमान्तकृत हो, को वास्तविक गरिबीको रेखामुनि छ। हाम्रो स्थानीय सरकारका हिसाबले हामी त्यसमा चाहिँ हामीलाई थाहा छ र त्यस कारणले हामीलाई त्यो व्यवस्थापनमा हामीले ठुलो चुनौती देखेका छैनौँ। हाम्रो चुनौती भनेको वास्तवमा मजदुरहरूकै चुनौती हो, जो चाहिँ कहाँ कहाँ हुनुहुन्छ, कति हुनुहुन्छ, उहाँले के पाउनु पर्थ्यो, कति पाउनुभयो भन्ने कुराहरू चाहिँ अब उद्योगी अनि ठेकदारहरूको बिचमा चाहिँ हामीसँग समन्वय कम भएको कारणले गर्दा हामीलाई अलिकति गाह्रो भएको अवस्था सिर्जना भएको छ।